साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज हामी 90% ट्रेडर्सले आफ्नो सम्पत्ति किन गुमाउँछन् त भन्ने कारणहरू खोज्ने जमर्को गर्नेछौँ र तपाईहरुले पनि म चाहिँ लगभग 8-10 वटा कारणहरू यहाँ चाहिँ तपाईसम्म बताउँदै जानेछु र तपाईले पनि कुन कुन कारणले आफ्नो सम्पत्ति गुमाउनु हो त भनेर तल कमेन्ट गर्न नभुल्नुहोला, कमेन्ट गर्दै जानुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ र भर्खर चाहिँ शेयर मार्केटमा ट्रेड गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो कारणले मान्छेले चाहिँ यो ट्रेडरहरूले चाहिँ सम्पत्ति गुमाउँछन् अर्थात् सम्पत्ति चाहिँ लगानी गुमाउँछन् भन्ने कुरा तपाईँले जान्न पाउँदाखेरि तपाईँले त्यही त्यही चिजबाट तपाईँ चाहिँ अवेर हुँदाखेरि सम्पत्ति गुमाउनु पर्ने छैन। त्यसो हुँदा यदि तपाईँ भर्खर नयाँ ट्रेडर हुनुहुन्छ र शेयर मार्केटमा ट्रेड गर्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि निकै नै उपयुक्त हुनेछ भने ट्रेड गर्दै आएका साथीहरूलाई त यो अनुभव ठ्याक्कै चाहिँ उहाँहरूको अनुभव नै पनि यहाँ सेयर हुन्छ होला जस्तो लाग्छ मलाई है, ती कारणहरू मैले बताइरहँदाखेरि। त्यसो हुँदा साथीहरू, आजको यस भिडियो बहुतै एकदमै चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, धेरै नै रमाइलो हुनेवाला छ। त्यसो हुँदा आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँग रहिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो 90% ट्रेडर्सले सम्पत्ति गुमाउनुको कारणहरू। वास्तवमा शेयर मार्केटमा के हुन्छ त भने जति पनि ट्रेडर्सहरू छन् अथवा जति पनि इन्भेस्टरहरू छन् त्यो सबैको इन्ट्रेस्ट भनेको चाहिँ के हो त भने शेयर मार्केटमा कमाउने नै भन्ने हुन्छ। त्यहाँबाट चाहिँ नाफा कमाउने, आर्जन गर्ने नै भन्ने हुन्छ। तर सबैले कमाउँछन् त? सबैले त कमाउँदैनन्। हामीले सुनेकै छौँ 90%ले चाहिँ के गर्छन्, गुमाउने बजार हो यो, 10%ले मात्रै कमाउने बजार हो यो भन्छन्। कसैले जुवा घर पनि भन्छन्, नजान्दा जुवा घर पनि हो। फेरि तपाईँले जान्नु भएन भने यो जुवा घर पनि हो है, तर जान्नुभयो भने मैले अस्ति एउटा भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। शेयर मार्केटमा कहिले पनि कहिले पनि नेभर लस हुँदै हुँदैन है। त्यसो हुँदा तपाईँ के छ त भने साथीहरू, भनेपछि यो ट्रेडर्सहरूले विभिन्न कारणहरू छन् गुमाउने, ती के के कारणहरू छन् त भने के के कारण तपाईँसँग म राख्ने कोसिस गर्दैछु। एक नम्बरमा के गर्छन् त ट्रेडर्सहरूले भने टार्गेट नै फिक्स गर्दैनन्। किन्यो, हेर्नुहोस् है, टार्गेट कहाँ हो थाहा छैन, छोडिदियो। मानौ तपाईँ चाहिँ कुनै पनि कम्पनी होइन किन्यो, ल यहाँ किन्यो, ल मानौ त्यो कम्पनीको सेयर चाहिँ यहाँ 200 रुपियाँ छ भने होइन, यो बढेर यहाँ 250 हुन्छ। हेर्नुहोस् है, यहाँ तपाईँ चाहिँ थोरै रिट्रेस गरेर तल आइपुग्यो, यहाँ 240 हुन्छ, यहाँ बढेर यहाँ 300 हुन्छ। अनि यहाँ कति बेच्ने त थाहा नै छैन, त्यति छोडिदिएछ। हेर्नुहोस् है, अनि उनीहरू के भएर बस्छन्, मक्ख परेर बस्छन्, ओहो होइन कमाइ भइरहेछ, कमाइ भइरहेछ, नाफा राम्रो छ, राम्रो भइरहेछ भनेर मक्ख परेर बस्छन्। अनि त्यस्तो दिन पनि आउँछ, छोड्दै छोड्दै गएपछि एक दिन एक तालले मार्केट यसो सुइँ यहाँ तपाईँ चाहिँ 200 भन्दा तल चाहिँ 190 मा आएर क्लोज हुन आउँछ। यिनले त तपाईँ नाफाहरू सबै गुमाउनु त गुमायो गुमायो, अर्को 10 रुपियाँ घाटा, 10 रुपियाँ आफ्नो भएको सम्पत्तिमा 10 रुपियाँ लस हुन आएको छन्। यदि उसँग तपाईँ चाहिँ टार्गेट फिक्स थियो भने यसले ऊ तपाईँ चाहिँ 250 बेच्थ्यो होला, 50 रुपियाँ नाफा खान्थ्यो होइन, 300 बेच्थ्यो होला, 100 नाफा खान्थ्यो, अथवा यहाँ थोरै घट्यो भने 240मा चाहिँ बेच्थ्यो होला, 40 रुपियाँ नाफा हुन्थ्यो एक कितामा होइन। तर यसले के गरेन भनेपछि टार्गेट नै फिक्स गरेन। हामी के छौँ, टार्गेट नै फिक्स गर्दैनौँ क्या। अनि त्यसले गर्दा के हुन्छ भनेपछि मार्केट गर्दै बढ्दै मार्केट बढिन्जेल चाहिँ आनन्द आउँछ, घटेको दिन यस्तो पेन हुन्छ, यस्तो दुख्छ कि ओ यामा कस्तो पीडा हुन्छ यार है। हेर्नुहोस्, त्यसो भएको भएर के गर्नु पर्यो भनेपछि हामीले टार्गेट फिक्स गर्नु पर्यो। टार्गेट फिक्स नगर्नुको कारण पनि के हुन्छ भनेपछि एउटा कारण के हो, टार्गेट फिक्स नगर्नुको कारणले गर्दा लस हुन्छ, गुमाउँछन् है। अनि अर्को के छ त 2 नम्बरमा भने ओभर ट्रेड गर्नु।
आफ्नो जति सम्पत्ति हो अथवा आफूले जति तपाईँको चाहिँ क्षमताले धानिन्छ त्योभन्दा बढी ओभर ट्रेड गर्ने क्या। तपाईँ मानौ तपाईँ चाहिँ कुनै पनि कम्पनीमा तपाईँ चाहिँ 10,000 घाटा भएको छ, 1 10 100 1000 10,000 होइन, 10,000 घाटा भएको छ अथवा 10,000 कमाउनु छ तपाईँलाई भने के गरिदिन्छ त्यो मान्छेले भने 10,000 कमाउनुको लागि भनेर एउटै कम्पनी 10,000 नाफा हुने खाने उद्देश्यले 1 रुपियाँ नाफा भयो भने म 10,000 कमाउँछु भनेर एकै तालमा के गर्छ तपाईँ चाहिँ 1 10 100 1000 10,000 10,000 किता उठाइदिन्छ एकै तालमा 10,000 कमाउँछु भनेर। त्यो ओभर ट्रेड भयो। उसको क्षमताभन्दा क्षमता छ भने ठिक छ, यदि क्षमता छैन भने तपाईँ उसले के गरिदिन्छ तपाईँ चाहिँ रिस्क मोलेर उसले तपाईँ चाहिँ 10,000 किता उठाइदिन्छ। अनि सधैँ सधैँ सेयर मार्केटमा उसले किनेपछि बढ्छ भन्ने नियम हुन्छ, त्यसो त हुँदैन। त्यो के सोच्दैन त भने उसले के सोच्दैन भने 1 रुपियाँ नाफा हुँदा म 10,000 कमाउँछु भनेर उसले 10,000 किता उठाउँछ। अनि उसले के सोच्दैन भने यदि यहाँ 5 रुपियाँ घाटा भयो भने चाहिँ त्यो चाहिँ कसले बेहोर्ने, अर्को कोही मान्छे आएर बेहोर्न त आउँदैन होइन, अर्को दोस्रो पक्षले बेहोर्ने त होइन, बेहोर्ने उसैले हो नि। अनि 5 रुपियाँ मात्रै लस भइदियो भने नि उसले किनेर 5 रुपियाँ घाटा भयो भने कति हुन्छ, 10 5 50,000 घाटा हुन्छ। 1 10 100 1000 10,000। हेर्नुहोस् है, 10,000 कमाउने चाहिँ लोभमा रहरमा 50,000 गुमाउनु पर्ने त उसले सोचेकै हुँदैन, सोच्दै सोच्दैन क्या। हेर्नुहोस्, 10,000 कमाउँछु म एकै तालमा, 1 रुपियाँबाट 10,000 कमाउँछु, 10,000 किता लिइदिन्छ, 5 रुपियाँ घट्यो भने तपाईँ 50,000 उसले लस गर्नुपर्छ, 4 रुपियाँ घट्यो भने 40,000, 3 रुपियाँ घट्यो भने 30,000, 2 रुपियाँ मात्रै घट्यो भने 20,000। उसले के भनेको थियो, 1 रुपियाँ बढ्यो भने 10,000 कमाउँछु भन्नु लाग्यो हो नि, होइन? हो, त्यसरी ओभर ट्रेड गर्नु हुँदैन। आफ्नो क्षमता जति हो त्यो क्षमता बराबर मात्रै ट्रेड गर्नुपर्छ। त्यस भएर अर्को ट्रेडर्सले गुमाउनु कारण के त मुख्य भनेपछि अर्को ओभर ट्रेड हुनु हो, ओभर ट्रेड गर्नु हो है। एउटा के रहेछ, टार्गेट नराख्नु भनेपछि अर्को के रहेछ, ओभर ट्रेड गर्नु। मैले अघि नै भनेको छु, तपाईँले के के गर्नुभयो, तपाईँले के गरेर चाहिँ तपाईँले सम्पत्ति गुमाउनु भयो, तल चाहिँ कमेन्ट गर्दै गर्नुहोस् भनेर भनेको छु तपाईँले मैले है। यदि हाम्रो यो भिडियोलाई तपाईँले चाहिँ राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सिनु होला, लाइक पनि गर्दैन होला। भने अर्को तेस्रो नम्बरमा के कारणले चाहिँ गुमाउँछन् त ट्रेडरहरूले भने न्युजको कारणले नै गुमाउने गर्छन्। हेर्नुहोस्, न्युज आएर हुन्छ, ओहो न्युज आयो, बबाल न्युज आयो, दामी न्युज आयो। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ होइन, very very good news is very very bad news, very very bad news is very very good news भनेको थिएँ। हो, न्युजको आधारमा ट्रेड गर्दा नि सम्पत्ति गुम्छ, गुमाउने गर्छ। किन त्यसो भए, किन त्यसो भयो भनेपछि तपाईँ चाहिँ न्युज तपाईँसम्म आउन्जेलसम्ममा त्यो इनसाइडर ट्रेडर भन्छ नि, इनसाइडर ट्रेडरहरूले त के गर्छ त भनेपछि तपाईँ चाहिँ भित्रभित्रै हुन तपाईँ चाहिँ मार्केट बुम भएर माथि पुगिसकेको हुन्छ क्या। अनि तपाईँको पनि न्युज आउन्जेलसम्म त्यो त्यतिखेर उनीहरू त बेच्ने बेला हुन्छ। त्यो जुन यहाँ किनेको थिए नि यिनीहरूलाई तपाईँ चाहिँ किन्ने ग्राहक भयो झन् यहाँ तल यिनीहरू तल किने आउँछ, यहाँ उनीहरूले बेच्नु परे आउँछ, तपाईँ टन्न बेच्नु परे आउँछ, ग्राहक चाहिन्छ उसलाई भनेपछि यहाँ त तपाईँ चाहिँ के हुन्छ, तपाईँ ग्राहक बन्नुहुन्छ त्यहाँनिर न्युज सुनेर तपाईँ ग्राहक बन्न जाने भन्ने हुन्छ क्या। हेर्नुहोस्, राम्रो न्युज आयो भने तपाईँ स्वाट किन्दाखेरि तपाईँ कसको ग्राहक हुनुभयो भनेपछि यहाँ किनेकाहरूलाई यहाँ गएर बेच्नुहुन्छ नि, हो बेच्नको निम्ति कोही मान्छे चाहियो, कोही मान्छे भने तपाईँ हो कोही मान्छे, तपाईँ यहाँनिर किन्नुहुन्छ अनि मार्केट स्वयं तल जान्छ। भनेपछि अर्को कारण के रहेछ भनेपछि न्युजको कारण पनि ट्रेडरहरूले गुमाउने हुँदो रहेछ। भनेपछि अनि अर्को कारण है, अब अर्को कारण के छ त त्यसो भए चौथो नम्बरमा भने लस बुक नगर्नु। हेर्नुहोस् है, मैले पटक पटक भन्दै आएको छु, हामी के गर्छौँ भनेपछि लसलाई चाहिँ बुक नगरेर लसलाई चाहिँ पाल्छौँ, हेर्नुहोस् है, अनि प्रफिटलाई चाहिँ फाल्छौँ। कस्तो तपाईँ चाहिँ ठ्याक्कै उल्टो क्या। पाल्नुपर्ने के थियो? प्रफिट थियो। फाल्नुपर्ने के थियो? लस थियो। तर हामी के गर्छौँ भनेपछि लसलाई चाहिँ पाल्छौँ, प्रफिटलाई फाल्छौँ। कस्तो गलत गर्छौँ, त्यस गर्नु हुँदैन। हेर्नुहोस्, हामी के गर्छौँ भनेपछि मार्केटमा भनौँ न तपाईँ चाहिँ होइन कुनै पनि कम्पनी तपाईँ चाहिँ 250 किन्नुभयो होइन, यो झरेर 240मा आएपछि तपाईँलाई के लाग्छ, 10 रुपियाँ घाटा भयो नबेचौँ भन्ने लाग्छ। अनि फेरि तपाईँ यो 30मा आउँछ, 20 रुपियाँ घाटा भयो नबेचौँ भन्ने लाग्छ। फेरि यो तपाईँ 20मा आयो नबेचौँ भन्ने लाग्छ। हेर्नु, यसरी लाग्दा लाग्दै लाग्दा लाग्दै एक दिन त बढ्ला नि, एक दिन त बढ्ला नि भन्दा भन्दा यो त तल आएपछि त तपाईँको 100मै आइपुग्यो भने त कति घुम्यो त तपाईँको सम्पत्ति त धेरै घुम्यो होइन।
हो। त्यसो भए हामीले के गर्नु पर्यो, लसलाई बुक गर्नु पर्यो क्या। लसलाई कसरी बुक गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ त्यही त हो स्टप लस। लसलाई बुक कसरी गर्नु पर्यो, 240 मा आउने बित्तिकै तपाईँले 10 रुपियाँ मात्रै हो नि त तपाईँले पर्कित घटेको त हो, यसले यहाँ बुक गरिदिनुहोस् न, लस बुक गर्नुहोस्। अनि यो पैसा तपाईँले यो 250 मा किन्नु भएको थियो, घटेर 240 मा आयो, 10 रुपियाँ लसमा भयो हुन चाहिँ, तैपनि त्यो तपाईँसँग पैसा त बाँकी भयो नि त, सम्पत्ति त बाँकी भयो नि त। भोलि यो जिरो हुन्छ, तपाईँ सम्पत्ति लस सकिन्छ, खाली हुन्छ तपाईँ। अनि यही कम्पनी भोलि तपाईँ चाहिँ 50 मा आउनुभयो भने तपाईँले किन्न सक्दैन, सम्पत्ति भए पो किन्नु। तर यदि तपाईँले बरु कम्तीमा चाहिँ यसरी यहीँ चाहिँ तपाईँ लस बुक गरिदिनु भयो भने यो 240 रुपियाँमा बेचेको पैसा त तपाईँ यहाँ हुन्छ नि त। अब यो तपाईँ तल घटेर तपाईँले मानौ 200 मा आइपुग्यो भने अब यही पैसाले उठाउनुहोस् न। तपाईँ जुन 40 बेच्नु भएको थियो नि 240 मा, तपाईँ 40 रुपियाँ सस्तो पाउनुभयो नि, 40 रुपियाँ सस्तो पाउनुभयो नि। अब 200 तपाईँले किन्नु पाउँदाखेरि त 50 मा किन्नु भएको थियो, 40 मा बेच्नु भयो 10 रुपियाँ घाटा खाएर। अनि त्यही पैसाले अनि 200 मा आउँदाखेरि तपाईँले किनिदिनु हो भने त 40 रुपियाँ सस्तो पायो नि त त्यो माल त। हो। त्यस भएर हामी के गर्नु भनेपछि हामीले चाहिँ लस बुक गर्नु पर्यो। धेरै चाहिँ लस बुकै गर्दैनन् कि लस बुक गर्न जान्दैनन्, लस बुक नै गर्दैनन्। त्यसले गर्दा पनि के हुन्छ भने तपाईँ चाहिँ ट्रेडरहरूले गुमाउँछन् है। भनेपछि अर्को नम्बरमा के छ त त्यस भए भने हामीले मूलधनले मात्रै किन्नु पर्यो कि कुनै पनि सेयर किन्दाखेरि। अर्को कारण चाहिँ भनेको के त भने तपाईँले चाहिँ कुनै पनि कम्पनीको सेयर किन्नुभयो होइन, आज तपाईँले चाहिँ होइन 10,000 रुपियाँको तपाईँ कुनै पनि सेयर किन्नुभयो, 10 सय हजार 10,000 किन्नु भएको थियो होइन, तपाईँ सर्ट टर्म ट्रेड गर्नुभएको एकै हप्ता तपाईँले के भयो भने तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ 2,000 रुपियाँ तपाईँ नाफा गरेर होइन तपाईँसँग के भयो 12,000 रुपियाँ भयो। एक दस सय हजार 10,000, एक दस सय हजार 10,000 12,000, 12,000 भयो भनेपछि 2,000 तपाईँ के भयो नाफा भयो। हामी धेरैले चाहिँ के गरिदिन्छौँ त भनेपछि यो 12,000लाई के गर्छ भने फेरि तपाईँ चाहिँ इन्भेस्ट गर्छौँ अर्कोमा। हेर्नुहोस् है, 12,000ले गरिदिन्छौँ क्या। ल मानौ यो 12,000 तपाईँ इन्भेस्ट गर्नुभयो, ल 12,000ले पनि फेरि तपाईँ लक चलिरहेको थियो, ल 12,000 तपाईँ इन्भेस्ट गर्नुभयो, एक दस सय हजार 10,000 12,000 इन्भेस्ट गर्नुभएको थियो, तपाईँले चाहिँ किनेको एकै हप्तामा फेरि चाहिँ 3,000 प्लस भएर तपाईँ चाहिँ प्रफिट भएर तपाईँलाई मानौ 15,000 पुग्यो, ल 15,000 पुग्यो। अनि त यहाँ के भन्यो तपाईँ चाहिँ 3,000 यो चाहिँ प्लस भयो त प्लस प्लस भएर 3,000 प्लस भएर 15,000 पुग्यो नि त। पाँच तपाईँ चाहिँ तपाईँको लगानी फर्स्ट मूलधनको त्यो 10,000 हो नि त, तर यो 5,000 तपाईँलाई भइसक्यो। अनि फेरि तपाईँ लक चलिरहेको थियो, फेरि तपाईँले 15,000 लगानी गर्नुभयो, ल 15,000 तपाईँले लगानी गर्नुभयो होइन, तपाईँ चाहिँ एक दस सय हजार 10,000, अनि तपाईँ चाहिँ एकै हप्तामा 10 दिन हो, किन हाम्रो सर्ट टर्म भने त नेपाली सेयर मार्केट अनुसार एक दिन कि 15 दिन हो, अनि दसैँ दिनमा तपाईँ चाहिँ फेरि अर्को ल 5,000 तपाईँ कमाइ भयो ल, त्यो गएर कहाँ भनेपछि 20,000 भयो, सय हजार 10,000 20,000 भयो। हेर्नुहोस् है, 10,000 20,000 भयो नि, तपाईँ मूलधन कति 10,000 मात्रै हो नि। अनि हेर्नुहोस् सधैँ यसरी लक त चल्दैन, तपाईँ यसरी झ्याम झ्याम लगानी झ्याम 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 बढ्ने भए त तपाईँ सर अरबपति हुन्थ्यो नि। हेर्नुहोस्, अन्त फेरि के गर्नु भने तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ 20,000 तपाईँले लगानी गर्नुभयो, एक दस सय हजार 10,000 20,000 लगानी गर्नुभयो, 10 दिनमा फेरि 10 दिनमा के भयो, एकै त तपाईँ चाहिँ 15,000 घाटा भयो तपाईँलाई, एक दस सय हजार 10,000, अब तपाईँ बाँकी भयो 5,000। तपाईँ चाहिँ मूलधन कति थियो 10,000 थियो नि, हो त्यो 10,000बाट एक हजार कहाँ आयो 5,000 आइपुग्यो। हामीले देखाएको छ नि मार्केट त बरु ग्याप डाउन ओपन हुन्छ, कहिले काहीँ कहिले ग्याप अप ओपन हुन्छ होइन। तपाईँले चाहिँ यो 20,000 लगानी गरेको दिनमा मानव यहाँनिर तपाईँ चाहिँ यहाँ चाहिँ क्यानालिस्ट थियो, यहाँबाट क्यानालिस्टबाट सुरु भयो, ल त यहाँ तल आइपुग्यो, यहाँ चाहिँ क्लोजिङ भयो, यहाँ क्लोजिङ भयो, यो ग्याप डाउन ओपन भयो र क्लोजिङ कहाँ दियो यहाँ पुच्छरमा, एकै दिनमा स्वाहा। हेर्नुहोस् है, एक महिना 2 महिना लगाएर जुन तपाईँले चाहिँ 10,000 प्रफिट गर्नुभएको थियो त्यो के भयो एक दिन बराबरमा त्यो के भयो शून्य, उल्टो घाटा भयो। तपाईँले चाहिँ कमाएको जुन चाहिँ 20,000 भनेपछि तपाईँको 10,000 थियो, 10,000 त तपाईँले गुमाउनु भयो, त्यो 10,000मा भन्दा नि अझ बढी कहाँ गुमाउनु भयो, तपाईँको सम्पत्ति थियो नि 10,000, त्यो पनि गुमाएर तपाईँ चाहिँ तल 5,000 झऱ्यो। यदि तपाईँले त्यसो नगरिकन तपाईँले चाहिँ होइन यो जुन तपाईँ चाहिँ मूलधन जुन 10,000 थियो नि होइन, त्यो 10,000लाई मात्र तपाईँ चाहिँ लगानी गर्ने, पहिला 2,000 नाफा भएको थियो, यहीँ त्यो 2,000 एउटा एकदम छोडिदियो, फेरि तपाईँ 10,000 लगानी गर्यो होइन, फेरि ल चाहिँ कति लगानी गर्यो, चाहिँ 12 गर्दा 3 थियो भने 12 लगानी गर्दाखेरि तपाईँ 3,000 नाफा भयो, फेरि ल 10,000 फेरि तपाईँ 2,000 नाफा भयो होइन। भनेपछि यसरी यता नाफा छोड्दै छोड्दै गएर यो 10,000 लगानी गर्दै गर्दै गर्थ्यो भने अनि तपाईँ चाहिँ त्यो त्यसरी स्वार्लाक्क घट्दा पनि यो तपाईँको चाहिँ यो घट्थ्यो, जुन मूलधन थियो त्यो तपाईँ त्यो घट्थ्यो, यो त तपाईँको शून्य नै भयो भने नि यता तपाईँ 10,000 भएको थियो नि त होइन र।
यो त जो तपाईँ नाफा त्यो त बस्थ्यो नि त। अनि अब तपाईँले यो नाफा ल्याएर फेरि तपाईँ चाहिँ जुन तपाईँ चाहिँ घाटामा कम्पनी त्यो चाहिँ पूर्ताल गरेर फेरि किन्न सक्नुहुन्थ्यो नि त। हो, त्यसरी हामी चाहिँ के गर्छौँ तपाईँ चाहिँ सेयर मार्केटमा होइन मूलधनभन्दा बाहेक जति हामी कमाउँछौँ, कमाएको चिज पनि लगानी गर्दै जाँदाखेरि के हुन्छ भनेपछि तपाईँले चाहिँ ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ, बेहोर्छौँ हामी है। अनि अर्को कारण किन त्यसो भए? अर्को पनि कारणहरू छन्। अर्को कारण किन त्यसो भए भने अर्को सबैभन्दा मुख्य कारण छन्, एकदमै इम्पोर्टेन्ट कारण छन्। त्यो के त त्यसो भए? त्यो के हो भने नबुझिकन नजानिकन लगानी गर्नु। हेर्नुहोस् है, स्ट्राटेजी नबनाइकन लगानी गर्नु। मैले योभन्दा अघिल्लो भिडियोमा बनाएको छु होइन, ट्रेडरको चाहिँ रुटिन कस्तो हुनुपर्छ भनेर। रुटिनमा हुनु, टाइम फ्रेममा हुनु पर्यो, हावामा गर्नु भएन क्या। मैले भने, मैले अघिल्लो भिडियोमा भने होइन, म पनि त्यही गर्थेँ पहिला पहिला। इन्ट्री कहाँ गर्ने थाहा छैन, एक्जिट कहाँ गर्ने थाहा छैन, यसो हेऱ्यो किन भन्यो किन्यो पुरै तल थाहा लिङ्ग क्या। मैले भने ड्राइभर नभएको सिट जस्तो क्या, जता जता हावा चल्यो त्यता त्यता जाने, पूर्व हावा चल्यो पूर्व जाने, पश्चिम हावा चल्यो पश्चिम जाने। त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्दाखेरि तपाईँ डुब्नुहुन्छ। त्यही भएर तपाईँले के गर्नु पर्छ त्यसमा भनेपछि तपाईँले चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो र स्ट्राटेजी बनाउनु पर्यो। तपाईँले बुझ्नलाई जान्नलाई त यो भिडियोहरू हामीले बनाउँदैछौँ, हामी छलफल गर्दै जाउँ, नबुझेको कुराहरू सोधौँ, तल सोधौँ। तपाईँले अझ लाग्छ भने चाहिँ कुन खालको चाहिँ भिडियो बनाउँदा ठिक हुन्छ भन्नुहोस्। मैले जानेसम्म बुझेसम्म नभए खोजेर भए म तपाईँलाई बुझाउने कोसिस गर्छु। हेर्नुहोस् होइन, जान्ने बुझ्ने यसरी नै जान्ने हो, यसरी नै बुझ्ने हो है। तपाईँले के गर्नु, बुझ्नु पर्यो, जान्नु पर्यो, सेयर मार्केट कसरी ट्रेड गर्ने भनेर स्ट्राटेजी बनाउनु पर्यो, कहाँ इन्ट्री गर्ने हो, कहाँ एक्जिट हुने हो होइन, अनि प्रफिट कहाँ चाहिँ हामीले चाहिँ टार्गेट लिने हो, लस स्टप लस कहाँ राख्ने हो, यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। यो सबै कुरा नबुझ्दाखेरि नजान्दाखेरि तपाईँले चाहिँ होला दुई चार पटक तपाईँले कमाउनु होला, तर गुमाउनै निश्चित छ। जस्तै मानौ मैले चाहिँ म कार चलाउन जान्दिनँ, तर मैले कार चलाउन थालेँ भने के हुन्छ भनेपछि होला अलिक परसम्म त सिधा बाटोमा तेर्सो लैजाउँला, चलाइएला, अनि यताउति घुमतिर मोडहरूमा काहीँ न काहीँ त ठोकिन्छ ठोकिन्छ, त्यो फिक्स छ त, मैले जानेकै छैन त नि, ठोकिँदैन हो। त्यसो भएर अर्को कारण के छ त गुमाउने कारण भनेपछि तपाईँ चाहिँ सेयर मार्केट नबुझिकन नजानिकन र स्ट्राटेजी नबनाइकन तपाईँ चाहिँ लगानी गर्दाखेरि इन्ट्री गर्दाखेरि गुम्दो रहेछ, त्यसो गर्नु भएन। अनि अर्को कारण के छ त्यसो भए भने रिस्क रिवार्ड रेसियो। मैले पटक पटक भनिरहेको छु, रिस्क रिवार्ड रेसियोलाई फलोअप नगर्दाखेरि पनि हामी गुमाउँछौँ। हेर्नुहोस् है, यसको खासमा रिस्क रिवार्ड रेसियोको त एउटा चाहिँ रुल चाहिँ के हो त भनेपछि हामीले 1:2 अथवा 1:3 को रुलमा हामी चल्नुपर्ने हुन्छ। तपाईँ चाहिँ 1 रुपियाँ गुमाउँदाखेरि 2 रुपियाँ कमाउन सक्ने हुनुपर्छ अथवा 3 रुपियाँ कमाउनलाई तपाईँले 1 रुपियाँ गुमाउन तयार हुनुपर्छ। यो भने अब भनेको मतलब के भने तपाईँले चाहिँ 5 रुपियाँ गुमाउँदाखेरि 10 रुपियाँ कमाउनु पर्यो अथवा 15 रुपियाँ कमाउनलाई तपाईँले 5 रुपियाँ गुमाउनु पर्यो। हो, यो स्ट्राटेजी हो। यदि तपाईँले चाहिँ होइन 1:1 राख्नुभयो भने त्यसबाट तपाईँ चाहिँ 5 रुपियाँ कमाउनलाई 5 रुपियाँ रिस्क गर्नुभयो तपाईँले, त्यसको तपाईँ चाहिँ शून्य हुन्छ, यो इक्वल टु शून्य छैन। अझ भनौँ तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ यता चाहिँ 2 रुपियाँ गुमाएर 1 रुपियाँ कमाउनु पनि हुनसक्छ, योजना नभए के गर्ने। यता भनौँ 3 रुपियाँ गुमाएर 1 रुपियाँ कमाउनु पनि हुनसक्छ, त्यसो गर्नु हुँदैन। रिस्क रिवार्डको नियमलाई हामीले फलो गर्नुपर्छ। तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि 1:2 अथवा 1:3लाई प्रोपरली तपाईँले चाहिँ गाइड गर्नुपर्छ, प्रोपरली तपाईँले फलो गर्नुपर्छ, नभए तपाईँ गुम्ने चान्स हाई हुन्छ। भनेको मतलब तपाईँ चाहिँ होइन मानौ 10 रुपियाँ तपाईँ चाहिँ गुमाउँदाखेरि 20 रुपियाँ कमाउने खालको तपाईँ चाहिँ टार्गेट हुनु पर्यो। स्टप लस 10 रुपियाँ, तपाईँ चाहिँ रिस्क रिवार्ड 20 रुपियाँ, स्टप लस 10 रुपियाँ, रिस्क रिवार्ड 3 गुणाले 30 रुपियाँ हो। यो खाले हामीले चाहिँ नियमलाई फलोअप गर्नु पर्यो। यसो नगर्दा पनि के हुन्छ भनेपछि डुब्ने गर्दछ। डुब्नुको अर्को कारण के रहेछ? Risk reward ratio. अब अर्को डुब्ने कारण के छ त्यसो भए भने हामी के गर्छौँ भनेपछि मल्टी ट्रेड गर्छौँ। लोभले के लोभले तपाईँ चाहिँ धेरैभन्दा धेरै ट्रेड गर्छौँ, त्यसो गर्नु हुँदैन। एक दिनमा एक ट्रेड लिने हो अथवा दुई ट्रेड लिने हो भने मतलब एउटा कम्पनीमा लगानी गर्ने हो, किनबेच गर्ने हो र दुईटा कम्पनीमा किनबेच गर्ने हो भन्दा बढी गर्नु हुँदैन।
होइन। र बढी ट्रेड गर्दा पनि, मल्टी ट्रेड गर्दा पनि के हुन्छ भनेपछि तपाईँ चाहिँ डुब्ने चान्स हाई हुन्छ, त्यो पनि गर्नु हुँदैन। यो चाहिँ भिडियो लामो हुँदै गयो, म अलि चाहिँ घटाउने कोसिस गरिरहेको छु है। हेर्नुहोस्, त्यसो भए हामीले के गर्नुहोस्, मल्टी ट्रेड पनि गर्नु हुँदैन। मल्टी ट्रेड गर्दा तपाईँले चाहिँ त्यसो अध्ययन गर्नै भ्याउनुहुन्न क्या, अध्ययन गर्नै सक्नुहुन्न। धेरैवटा कम्पनीहरू हुन्छ नि त, कम्पनी त्यतिकै फ्युत्त किन मैले भने नि तपाईँ चाहिँ चार्ट हेर्नु पर्यो, तपाईँ चाहिँ कम्पनी तपाईँ चाहिँ त्यसलाई सेलेक्सन गर्नु पर्यो, सेलेक्सन इन्ट्री प्लान, एक्जिट प्लान बनाउनु पर्यो, स्टप लस प्लान बनाउनु पर्यो, तपाईँ भ्याउनुहुन्न। त्यसो गर्दा त्यसो गर्नु हुँदैन। त्यो गर्नु भनेको चाहिँ मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, अन्धकारमा हाम फालेको हुन्छ, कहाँ पुग्छु थाहा नै छैन, त्यसो गर्नु हुँदैन। अनि अर्को कारण हामी किन गुमाउँछौँ भनेपछि पेड कल भनेको पैसा तिरेर होइन, पैसा तिरेर कुनै पनि ग्रुपमा जोइन गर्छौँ अथवा कुनै पनि सेयर सिक्न चाहिँ हामी चाहिँ जान्छौँ, अन्त तपाईँ चाहिँ पैसा तिरेर सिक्या हुन्छ। हेर्नुहोस् है, अहिले धेरै तपाईँ ट्रेन हामी सामाजिक सञ्जालतिर देख्छौँ, ए पुरा चाहिँ सेयरमा चाहिँ यसरी सिक्नुहोस्, उति पैसा लाग्छ, उति पैसा लाग्छ, यसो गर्छौँ उसो गर्छौँ, हामी तपाईँ चाहिँ ए कम्पनी सेलेक्सन गरिदिन्छौँ, अनेक अनेक भनेर आएर हुन्छ। त्यो सब तपाईँ चाहिँ फेक हुन सक्छन्। सबैले भनेको जुन जुन मैले हाम्रो भिडियोमा हालेको छु तिनीहरू तपाईँ हेर्नुहोस्, यसो हुनसक्छ भनेर तपाईँ चाहिँ टार्गेट गर्ने हो। फिक्स कहाँ हुन्छ? फिक्स भए त्यसले चाहिँ किन नकमाएको? जसै तपाईँले कमाएर दिन्छु भने ऊ चाहिँ अरबपति छ, खरबपति छ, उसले किन नकमाएको त त्यसो भए? त्यसो भएर त्यस्तो हुँदैन, हामी त्यहीँ फस्छौँ। त्यही भएर तपाईँ आफ्नो स्ट्राटेजी बनाउनुहोस्, आफू बुझ्नुहोस्, आफू जान्नुहोस्। मैले भनिरहेको छु, तर तल कमेन्ट गर्नुहोस्, तपाईँ बुझ्नु भएको छैन भने के बुझ्नु भएन म तपाईँलाई बुझाउने कोसिस गर्नेछु, तर अर्को भरमा नपर्नुहोस्। तपाईँ आफै जान्ने भएर लगानी गर्नुहोस्। हामी हावामा पैसा तिरेर यता पैसा पनि तिर्नु छ, उता लस पनि बेहोर्नु छ, कसले बेहोर्ने? त्यो लस उसले बेहोरिदिन्छ, लस बेहोर्ने तपाईँले हो, त्यसो नगर्नुहोस् है। अरू कारण के हुनसक्छ त भनेपछि हामीसँग नियमित कमाइ हुने स्रोत नहुँदा पनि हामी लस बेहोर्ने ठाउँ पुग्छौँ। कतिजनाले के गर्छन् त्यसो भनेपछि हामीले सुनेछौँ, सुन्छ बेला बेलामा कतिजना के गर्छन् त्यसो भनेपछि सेयरमा लगानी गरेको चाहिँ ल यसो चाहिँ 50,000 लगानी गरेको होइन, एक दस सय हजार 50,000 लगानी गरेको होइन, एक दुई नै महिनामा 75,000 भएछ, एकै महिनामा ल 75,000 भएछ भनौँ न, एक दस सय हजार 75 एकै महिनामा भएछ। अनि मान्छेले के गर्छ त्यसो भने जागिर छोडेर यो सेयर बजारमा आइरहेको हुन्छ क्या ट्रेड गर्नुलाई। उसलाई के यहाँ 25,000 एकै महिनामा कमाएको देख्यो नि होइन, अनि एक महिनासम्म जागिर खाएर तपाईँ चाहिँ धाउ 10 बजे जाऊ, 4 बजे आऊ, 10 बजे जाऊ, 4 बजे आऊ गरेर दिक्क वाक्क प्याक्क भएर उसले 25,000 कमाएको हुन्छ। ए यार त्योभन्दा तपाईँ यता सेयर मार्केटमा ढ्याक्क लगानी गरेर ढ्याप्प तपाईँको 25,000 एकै महिनामा कमाइ हुँदो रहेछ होइन। ए तपाईँ चाहिँ 1 लाख गरेको थियो भने त 50,000 हुन्थ्यो। हेर्नुहोस् है, लोभ के मान्छे, लोभ हो क्या, लोभ होइन भनेर के गर्छ भनेपछि जागिर छोडेर सेयर मार्केटमा आइपुग्छन्। अनि डुबेको दिनमा नि कम्तीमा एटलिस्ट जागिरबाट भए खुत्रो खुत्रो महिनाको तलब हो त्यो आइरहन्थ्यो नि, यहाँ आउँछ त अब यहाँ त लगानी भने त हुनेवाला छैन। भनेपछि यसरी पनि लगानी गर्नु हुँदैन है। यसरी जागिर छोडेर पनि लगानी गर्नु राम्रो होइन। भने अर्को कुरा लोन लिएर लगानी गर्नु हुँदैन र मार्जिन कलमा लगानी गर्नु हुँदैन है। हामी एक गर्छौँ, जागिर छोड्छौँ, आउँछौँ, लोन लिन्छौँ, लगानी गर्छौँ, मार्जिन कलमा लगानी गर्छौँ, अनि त्यही टाउको दुःखको विषय बन्छ। त्यसो भएर त्यसो गर्नु हुँदैन। साथीहरू, मैले लगभग लगभग धेरैवटा कारणहरू यसमा बताएँ, अझ धेरैवटा कारणहरू हुन सक्छन्, तर मैले लगभग लगभग 8-10 वटा कारणहरू तपाईँहरूसम्म चाहिँ राखेँ, यी मुख्य मुख्य कारणहरू होइन। तपाईँहरूले पनि तपाईँ चाहिँ यी कारणहरूमा कतिवटा कारणहरू तपाईँहरूले चाहिँ फेस गर्नुभएको छ, तल कमेन्ट गर्नु भनेर मैले तपाईँलाई भनेकै छु। अब भन्दै साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँ हाम्रो यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु नभुल्नुहोला भने हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म प्रस्तुत ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। हस्त नमस्ते।